अलिसा मेमोरियल स्कुलको वार्षिक खेलकुद कार्यक्रम आज सम्पन्न भयो। सामाबियोङ लाभा स्थित यस स्कुलका प्राचार्य केल्भिन रसाइलीद्वारा सञ्चालित यस कार्यक्रममा पूर्व फुटबल खेलाडी सोनाम वाङदी भोटिया मुख्य अतिथिका रूपमा उपस्थित थिए।
नमस्कार, म सुरेन प्रधान, केएफसी को working president, Sukna games and sports एसोसिएसनको महासचिव र गोर्खा च्यारिटेबल हस्पिटल साङ्गठनिक समितिको महासचिव। र यसरी आज हामीलाई अलिसा मेमोरियल स्कुल सामेबियोङ लाभाको वार्षिक खेलकुदमा निम्त्याएको थियो, जसको प्रमुख अतिथि हुनुहुन्थ्यो श्रद्धेय सर सोनाम वाङदी भोटिया कालिम्पोङबाट, अनि म स्वयं थिएँ। त्यसपछि विशिष्ट अतिथिको रूपमा इन्टरनेसनल फुटबलर जो गोलकिपर हुनुहुन्थ्यो पुराना केशव प्रधानज्यू, अनि त्यसरी नै कालिम्पोङबाट फेरि अर्का गोलकिपर नै राष्ट्रिय गोलकिपर हुनुहुन्थ्यो ढेन्डु भोटियाज्यू। र उहाँहरूको यो वार्षिक खेलकुदमा जुन प्रकारले आज हामी चारजनालाई, म लगायत उहाँहरू तीनजनालाई सम्मान जनाइयो, त्यसको निम्ति हामी उहाँहरूप्रति आभार व्यक्त गर्दछौँ। यो आलिसा मेमोरियल स्कुलले यो सामेबियङ क्षेत्रका जो निम्न वर्गका नानीहरूलाई शिक्षा दिने जुन कार्य गरिरहेको छ त्यो अति नै सराहनीय छ। उनीहरूले अन्डर प्रिभिलेज नानीहरूको लागि उक्त स्कुल खोलिएको र त्यसमा त्यसका प्रिन्सिपल श्रीमान केल्भिन रसाइलीज्यू अनि त्यसका डाइरेक्टर श्रीमान कमल छेत्रीज्यूको विशेष योगदान छ त्यो स्कुलमा। र यसरी आज उहाँहरूको वार्षिक खेलकुदमा नानीहरूले धेरै मनोरञ्जन गरे भने उहाँहरूको अभिभावक वर्गलाई पनि, अभिभावकलाई पनि, पुरुष वर्ग अनि महिला वर्गहरूको निम्ति पनि 200 मिटरको दौड र टग अफ वार राखिएको थियो। र सम्पूर्ण तीन दिग्गज फुटबलरहरूको पक्षमा म हाम्रा आलिसा मेमोरियल स्कुलका डाइरेक्टर, उनीहरूको विद्यालय सञ्चालन समिति र सम्पूर्ण शिक्षक शिक्षिका वर्ग एवं अशिक्षण कर्मचारी वर्गलाई म धन्यवाद दिन चाहन्छु उहाँहरूको यस पदक्षेपको निम्ति। हवस्, धन्यवाद।